2075 साल जेठ 3 गते एकता हुँदा त केही बोल्नु भएन तपाईँहरू एमाले र माओवादीको बिचमा।
हामीले भनेको
नेकपा बनाएको होइन त्यति बेला प्रचण्डले, अनि त्यति बेला त भयङ्कर नेपालको कम्युनिस्ट पार्टी थियो।
एमाले हो हो
आज चाहिँ गर्दा के चाहिँ टाउको दुखाइ भयो? आज पनि ठिक भएको छ, सही ट्र्याकमा छ भनिरहेको छु मैले।
उति बेला भनेको कमिसन सुन्नुहोस् के,
प्रचण्ड र माधव नेपालले जे गरे ठिक गरे, सब मिल्नुपर्छ, एक हुनुपर्छ, कङ्ग्रेसीहरू मिल्नुपर्छ, डेमोक्रेटिकहरू। देशको राजनीति दुई धारमा जानुपर्छ। हेर्नुहोस्,
हो मैले 2000 जानुपर्छ भनिहालेँ।
हो टु पार्टी सिस्टममा जानुहोस्।
अरू कुरो चाहिँ तपाईँको त्यो उसको 75 सालको एमालेको र माओवादीको एकता कुरा गर्नुभयो नि, उति बेला चाहिँ सिद्धान्त निष्ठ एकता हुन्छ कम्युनिस्टको, यो चाहिँ स्वार्थको एकता भोलि यो 10 दिन पनि टिक्दैन भने, तर चाहिँ एक कति 6 महिना टिक्यो होइन। त्यसमा त्यो स्वार्थमा भएन, स्वार्थमा मिले चाहिँ फाटिहाल्छ। अहिले पनि तपाईँको यो जुन एकता चुनावको चाहिँ निम्ति गरेका छन् नि 10 वामले एकता, यही 21 गतेको चुनावको फागुनलाई चुनावको परिणाम आउन भोलिपल्ट देशभरि यही तारा लिएर वामदेव र सीपी मैनाली साना प्रधान जस्ता राधाकृष्ण मैनाली देशभरि पुरै तारामय भनेको चाहिँ 5 लाख आएर राष्ट्रिय पार्टी नबनेपछि फेरि रुँदै वामदेवको समूह एमालेमा गएको हेर्नुहोस्। तपाईँ देख्नुहोला फागुन 21 गतेपछि कति पार्टीका प्रचण्डजीको त नभनौँ पुरानो पार्टी हिसाबले थियो, अब त्यो पार्टीका आएकाहरूको कसैको 10,000 आउनेवाला थिएन। अब तिनीहरू सबै टाट पल्टिन्छन् हेर्नुहोस्। त्यसपछि को कहाँ जान्छ, कसलाई खोज्छन्, के गर्छन्, कतिखेर विप्लवका आउँछन्, एमालेमा जान्छन्, पुरै पुरै चाहिँ भोज भत्यार गर्छन्, त्यो छँदैछ। अब यो एकता भनेको 21 गते फागुनसम्मलाई हो। 21 गते चुनावपछि यिनीहरूको अवस्था के हुन्छ तपाईँ हामी बसेर फेरि यिनीहरूको त्यसपछि फेरि विभाजन हुन्छ। किन भन्दा यिनीहरूको तल सङ्गठनै छैन कि माधव नेपाल सङ्गठन कहाँ छ ल भन्नुहोस् त। हिजो राष्ट्रिय पार्टी बनाउनु पर्छ माधव नेपाल त्यत्रो चाहिँ एमाले फोरेकोले, अनि चाहिँ वरपरका दुई चारजना आएका छन्, ऊ हैरान पर्नुभएको चाहिँ वरपर गर्नलाई कोही बहुमत भनेर यता आए चाहिँ तपाईँको किरणजीसँग अर्को बहुमत बनाएका छन्, त्यहाँ नमिलेका, सारा गरेका, कारवाही परेका, आफूले हुत्याएका, आफूले फालेका, आफूले चाहिँ सँगै मिलाउन नसकेका मान्छेहरू अलपत्र परेर ल्याएर बटुलेर तपाईँको एउटा डालोमा हालेर रिँगाएर चाहिँ दुई चार माना त्यो चाहिँ मतलब दाल घुमाए जस्तो घुमाएर क्रान्तिकारी हुँ भन्नेहरूलाई चाहिँ अब चुनावमा फेरि जनता कुरा गर्नुहुन्छ। जनता त हेर्नु संसदीय व्यवस्थामा संसारभरि त्यो अमेरिका जस्तो भारत जस्तो चुनाव कस्ता हुन्छ हामी देखाएको छैनौँ। हेर्नुहोस् त, एलनबाट चाहिँ अरबौँ डलर ल्याएर चुनाव जितेको भने ट्रम्पजीले अब उसलाई चाहिँ खेदिहाले, अब चाहिँ किन चाहियो।